ओलीजीको सरकार जो छ, प्रचण्डजीहरू ओलीजीको पार्टी जो छ हैन, उहाँको सरकारमा जनताले नि राजनीति गर्न नपाइने भयो अरे के। हामीले राजनीति गरेका कारणले गर्दा एरेस्ट गर्नुभयो हिजो राति 7:30 देखि 8 बजे, हिजो रातभरि नजरबन्दमा राख्नुभयो हो, अनि रातभरि चाहिँ तपाईँको मानसिक चाहिँ तपाईँको यातना दिनुभयो है। अहिले यो सबै चाहिँ बरमाला गरिरहनु भएको छ। हामीले के भन्यौँ भन्दा प्रतिक्रान्तिको चाहिँ तपाईँको उदाहरण योभन्दा अन्त खोज्नु पर्दैन, यो कुरा हो होइन। हाम्रो त प्रश्न थाहा छँदैछ। हामी यो चाहिँ तपाईँको अहिलेको यो प्रोसेस जो छ, अहिलेको चाहिँ तपाईँको संविधान, त्यसपछि गएर यो राजनीतिक चाहिँ तपाईँको अभ्यास जो भइरहेको छ, यो नेपाल राष्ट्र नेपाली जनताको हितमा छैन भन्ने हाम्रो मान्यता हो। त्यसको आधारमा हामीले पोलिटिकली असहमति राखिरहेका छौँ, हामीले आइडियोलोजिकल असहमति राखिरहेका छौँ, हामी सङ्घर्षमा छौँ, आम जनतालाई अपिल पनि गरिरहेका छौँ। सायद लाग्दछ अहिले नेपालमा उहाँहरूले राम्रोसँग ध्यान दिनुभयो भने अब राष्ट्र जनताको प्रतिनिधित्व गर्ने पार्टी र उठाएको यसले चाहिँ तपाईँ एजेन्डा जो छ यो पार्टीसँग मात्रै छ भन्ने आम जनताको चाहिँ तपाईँको ऊ छ, एउटा धारणा छ, जनता त्यहाँ कन्भिन्स छ, यो कुरा उहाँले बुझ्नु भएको छ होला। तर बडो विडम्बना के भयो भन्दाखेरि यो देशमा नेपाली जनताको आफ्नै राजनीतिक अधिकारको निम्ति र त्यसको सिस्टमको निम्ति हामीले 10 वर्ष जनयुद्ध लड्यौँ। नेपाली जनता 7 सालदेखि सङ्घर्ष गर्दै आएछ, अनि चाहिँ 62-63मा त्यत्रो आन्दोलन गरियो। अहिले यो उहाँहरूको सरकार छ, हामीलाई हतगडी हाल्नु भएको छ। ओलीजीको र प्रचण्डजीको प्रतिक्रान्तिको योभन्दा चाहिँ तपाईँको नि सपाट उदाहरण अरू खोज्नु पर्दैन। त्यसो भएको हुँदा मिडिया साथीहरू तपाईँ सबै आउनुभयो, धन्यवाद। हामी लड्छौँ यो देश जनताको निम्ति, आवश्यक पऱ्यो भने हतगडी मात्रै होइन बलिदान भए पनि गर्नु पर्ला। हामी बढ्छौँ अगाडि, तपाईँहरूको साथ चाहियो।
अगाडिको त आएन, पछाडिको छोरी आयो।
ठिकै छ,
ए मान्छे
हुन्छ हुन्छ।
फोटो लिनुहोस् है, फोटो लिनु है।